दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, हो यति बेला भुन्टीले न्याय र सुख पाइरहेको हामीले देखेका छौँ, तर कतिन जेलका लागि भन्ने त्यो ठेगान छैन। सधैँको लागि हामी यस्तै देख्न चाहन्छौँ। आफ्नै मितिनी सुकुमाया आएर यति बेला भुन्टीलाई न्याय दिलाएकी छन्। दर्शकवृन्द, जब भुन्टीको घरमा खिचडी पाक्दै थियो भुन्टीलाई जेल हाल्नको लागि, तब सुकुमायाले प्रमाणसहित इन्ट्री भएकी थिइन्। दर्शकवृन्द, अडियोसहित आएकी सुकुमायालाई अनेक थरी भन्छन् घरका परिवारले। भूमिकाले थपेकी थिइन् त्यहाँ यस्ता भोइस त एआईले पनि बनाउँछ, के चुप लागेर बस्नुभएको भन्दै गर्दाखेरि त्यहाँ भूपेन्द्र पनि तपाईँले नाना थरी कुरा नगर्नुहोस् भन्दै ती सुकुमायालाई त्यहाँ थर्काउने कुरा गर्छन्। दर्शकवृन्द, त्यहाँ सुकुमाया भनेपछि हट्दैनन्, मेरी सोझी मितिनीलाई दुःख दिने त जस्तो पापीहरूको त किरा परेर मर्छौ भन्दै उनले सरापिरहेकी थिइन्। दर्शकवृन्द, उनले गाली दिइरहेकी थिइन्। उता भुवनले पनि माफी मागिरहेका थिए कि हामीले यस्तो नगर्नु थियो, गल्ती गर्यौ, माफी दिनुहोस् भन्दै उता माफी मागिरहेको अवस्था थियो। सुकुमाया भने कोहोरो कराइरहेकी थिइन्, गाली गरिरहेकी थिइन् र उनले प्रमाण अझै पनि छ, तिमीहरूलाई चाहिएको छ भन्दै गर्दा दर्शकवृन्द, त्यहाँ उनले ती भूमिकाको बोयफ्रेन्डलाई पनि लिएर गएकी थिइन् र उनले बोलाउँछिन् दर्शकवृन्द बाहिरबाट, मेरो श्रीमानज्यू आउनुहोस् न लिएर भन्दै गर्दा ती जब बोयफ्रेन्ड भित्रिन्छन् उनीहरूको होस हवास उडेको थियो। दर्शकवृन्द, उनले त्यहाँ जब असत्य तैँले सत्य सत्य उकल, मेरो मितिनी भुन्टीले के यस्तो गरेकी हुन् भन्दै गर्दाखेरि उनले दाइ मलाई माफ गरिदिनुहोस्, मैले पैसाको लोभमा परेर यस्तो गरेँ, म पनि जेलमा थिएँ, मलाई केही सहयोग गर्छु भनेर छिमेकी मोटेले नै यस्तो कुरा गर्न लगाएको र तपाईँको विरुद्धमा बोलेको भन्दै तिनले त्यति भनिसकेपछि दर्शकवृन्द उनीहरू अझ छाँगाबाट खसेका थिए, कालो निलो भएका थिए। दर्शकवृन्द, किनभने भुन्टी निर्दोष साबित हुने भइन् भनेर ती व्यक्तिले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द उनीहरू चुप रहे र त्यहाँ थपिन्, मेरी मितिनीलाई अब फेरि पनि यस्तै दुःख दियो भने नराम्रोसँग कारवाही गर्छु र अब मैले मितिनीलाई यहाँ छोड्दै छोड्दैन, लगेर जान्छु भन्दै मितिनीलाई लगेर जाने विचार गरिन्। र भुन्टीले पनि म मितिनीसँगै जान्छु भन्दै अँगालोमा हालेर एकछिन रोएका थिए। दर्शकवृन्द, त्यहाँबाट उनले लगेर जाने निर्णय गर्दा हात जोडेर माफी माग्दै भूपेन्द्रले त्यहीँ राख्नको लागि बिन्ती गरेका थिए। एकचोटिलाई माफी गरिदिनुहोस्, अब आइन्दा यस्तो मबाट गल्ती हुँदैन भन्दै माफी मागेका थिए। त्यो भूपेन्द्रले मैले अन्जानमा यस्तो गल्ती गरेँ भन्दै सुकुमायासँग माफी मागेका थिए र त्यहाँ भुवनले पनि अहिले छोडिदिनुहोस्, अब यस्तो हुन दिँदैनौ भन्दै ती सुकुमायालाई भनिसकेपछि सुकुमाया त्यहाँबाट बाहिरिएकी थिइन्। दर्शकवृन्द, उनीहरू ती छिमेकी मोटे र शङ्करेलाई अब कारवाही गर्ने भन्दै त्यहाँबाट भूपेन्द्र तथा भुवन निस्केका थिए भने घरमा बसेका भीम र भूमिकाले भने त्यतिकै क्रममा जब त्यहाँ भूपेन्द्रले भन्छन् भुन्टीसँग माफी मागो सबैले भन्दा त्यहाँ भूमिकाले म माग्दैन, यस्तासँग फेरि पनि यस्तै नगर्ली भन्ने के छ भन्दै माफी मागिन् भने भीमले भने माफी मागेका थिए र त्यहाँबाट थर्काएर ती भूमिकालाई बाहिरतिर पठाएका थिए। दर्शकवृन्द, ती भूपेन्द्रले र उनीहरू बाहिरतिर निस्केका थिए। जब उनीहरू जाँदै थिए दर्शकवृन्द, उता ती मोटे र शङ्करे भने उनीहरूको प्लान बनाइरहेका थिए, जसरी भए पनि भूपेन्द्रलाई अझै पनि गिराउनुपर्छ भन्दै प्लान बनाउँदै गर्दा त्यहाँ टुप्लुक्क पुगेका छन्। दर्शकवृन्द, उनीहरू जब ती मोटेले पैसा माग्दै थिए कमिसनको रूपमा ती शङ्करेसँग, शङ्करेले भन्दै थिए ती अहिले राख्न, फेरि पछि दिन्छु नि तँलाई, मेरो बिजनेस राम्रो भएको छ, भूपेन्द्रको चौपट भए पनि भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। त्यो सबै कुरा बाहिरबाट भूपेन्द्रले रेकर्ड गरिरहेका थिए। दर्शकवृन्द, जब उनीहरू अब जान्छु हुन्छ फेरि तँलाई दिन्छु पैसा भन्दै जब शङ्करे उठ्न थालेका थिए त्यहाँ भूपेन्द्रको इन्ट्री हुन्छ। दर्शकवृन्द, रिसले आगो हुँदै गएका भूपेन्द्रले त्यहाँ उनलाई समाउन खोज्छन् तर उनले समाउँदैनन् र भन्छन् अब त यहाँबाट कानुनको नजरबाट उम्किन सक्दैनस्, अब जसरी भए पनि तँलाई जेल हाल्छु भन्दै त्यहाँ समात्न खोज्दा उनले भनेका थिए अब तैँले फेरि पहिला पनि गरेको थिइस्, अहिले पनि फेरि गर्दैछस्, तर तैँले सक्दैनस्, जेल हालेर के गर्छस् भन्दै उनलाई थर्काइरहेका थिए। त्यसै क्रममा जब सुकुमायाले प्रहरी लिएर त्यहाँ पुगेकी छन् भने दर्शकवृन्द, प्रहरी लिएर जाँदै गर्दाखेरि उनीहरू अलमलमा परेका थिए र ती छिमेकीले भनेका थिए सबै यहीले गर्दा हो, मैले गर्दा होइन भनिरहेका थिए भने शङ्करले भनेका थिए यही मोटोले हो, मैले केही गरेको छैन भन्दै अन्तत उनीहरूले यहाँ छलफल होइन, अब चौकी जानुपर्छ भन्दै त्यहाँबाट चौकी लगेर गएका थिए। दर्शकवृन्द, साँच्चै नै उनीहरूलाई त्यहाँबाट चौकीतिर लगेर गएको अवस्था छ भने यति बेला उहाँबाट फर्किँदै गरेका भुवन तथा भुपेन्द्र भने कुरा गर्दै आएका थिए। भुपेन्द्रको मनमा धेरै कुरा खेलिरहेका थिए दर्शकवृन्द। त्यहाँ उनले कसरी माफी माग्ने होला भन्दै, तर त्यहाँ भुवनले भनेका थिए माफी माग्न गएर भन्दै माफी माग्नको लागि उनले सम्झाइरहेका थिए। अन्ततः भुन्टीसँग घरमा आउँदै गर्दाखेरि त्यहाँ भुन्टी काम गर्दै गरेकी हुन्छन् र भुपेन्द्र आएर कान छोपेर उठबस गरेका छन् र अन्तमा भुन्टीले माफी दिएकी छन्। दर्शकवृन्द एकअर्कामा अँगालो मारेर बेरिएका छन्। यति भन्दै छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।